यो क्षेत्रमा सवारी भएर जो याङचुङ मेरो जेठा चेला याङचुङ तिमीलाई भेट्नु आएको थिए आज। ए याङचुङ, तिमीले यो क्षेत्रमा तिमीले धेरै ज्ञानहरू दिलाउनको निम्ति याङचुङ तिमीले मलाई आज कुन रूपमा आएको छु भने याङचुङ मलाई चिन्न सक्नुहुन्छ कि हुन्न? आज मैले महाकाल विश्व ब्रह्माण्ड चक्रमा आज म यो माङमालुङमा मैले माङमालुङ स्थापना मैले यो क्षेत्रमा मैले आएको छु। याङचुङ तिमीले मलाई दोहोऱ्याउनु पर्छ। तिमीहरूले म तिमीहरूको फुलबारीमा आउँदाखेरि तिमीहरूले मलाई चिन्न सक्छौ कि सक्नुहुन्न? अब
नचिने पनि अब थामिराखेको छ अहिलेसम्म र कुन कुन रूपमा लीला चक्र खेल्दै आउनुहुन्छ त्यो मलाई थाहा लाग्दैन। त्यो गुरुले भन्दा चाहिँ थाहा हुन्छ।
अहिले संसारमा कल्की अवतार छ। कल्की अवतारमा मैले विश्व ब्रह्माण्ड चक्र कलङ्की कल्की अवतारमा आइसकेको छ। महाकाल चक्रमा आएको छ। ईश्वर परमात्मा जगत जननी परमपिता परम प्रभु यो पृथ्वीमा अहिले के आउनुभएको छ भने यो संसारमा विश्व ब्रह्माण्ड चक्रमा अहिले कल्की अवतार हुनुहुन्छ। कल्की अवतारमा महाकाल चक्र आएको छन्। हजारौँ मनुष्यको अङ्ग अङ्ग मैले लिन आइसकेको छु र अहिले विश्व ब्रह्माण्ड चक्र महाकाल चक्रमा ईश्वरको चक्र आउनुभएको छ र कली अन्तिम चक्र अन्तिम कली नमुना अन्तिम चक्रमा पर्नुभएको छ। त्यसैले विश्वमा मनुष्यको अङ्ग मैले बिस्कुन उठाउन आएको हो। त्यसैले यो मलाई साह्रै चिन्नुहोस्। मैले 2000 यो संसारमा मैले यो क्षेत्रमा मैले 2047-48 साल चैत 1 गतेदेखि सिद्ध भगवती गुरुमा स्थापना भए। संसार विश्वमा विश्व अन्तरा विश्व ब्रह्माण्ड चक्रमा खेलेर यो अवतार मैले महायुद्धका चक्र महाशून्यका चक्रहरू मैले लिएर आएको छु र मैले अन्तर्शक्ति र अन्तर्ज्ञान तपाईहरूले जति मलाई चिन्न सक्छौ, तर मैले यो क्षेत्रमा जब मैले यो क्षेत्रमा मैले मेरो डोको राख्नुभएको छ हजारौँ हजारौँ मान्छेहरूले, तर मेरो अङ्ग डोको जस्तो पहिला थियो तर त्यस्तो अङ्ग छैन। म अवतार फेरेर आएको छु। मलाई चिन्नुभयो कि भएन? हजारौँ अवतार मैले लिएर आएको छु र हजारौँ मैले अवतार गुरुबिन्दु बालबिन्दु हजारौँ चक्रमा मैले आएको छु।
कुर्सी राम्रो राख।
त्यसैले मैले सिद्ध भगवती गुरु पनि यो क्षेत्रमा मैले अगाडि मैले 2048 साल चैत 1 गतेदेखि यो मिकलुकमा मैले जन्मस्थान लिएर आएको छु। त्यसैले म हे याङचुङ, तिमीले पनि असाध्यै यो पृथ्वीमा असाध्यै चेलाबुलाहरूको मार्गमा ओम्याहाङको मार्गमा दोहोऱ्याएर लानु हुँदैछ भन्ने मैले स्वर्गबाट माग पठाइराखेको छु। म स्वर्गमा रहनु भएको छु। स्वर्गमा म स्वर्गको फुलबारीमा म स्वर्गको अप्सरा भई म रहनु भएको छु। र तपाईँहरूले जस्तो गलत काम गर्नुभएको छ त्यो गलत कामहरू म दण्ड लिन आएको छु। तपाईँहरूले जति सत्य कर्म गर्छौ उति नै फुलबारीहरू हजारौँ फुलबारीहरू बढ्दै आउनेछ। त्यसैले म याङचुङ आज यो क्षेत्रमा माङमालुङमा माङमालुङ बिजुवानी जब यो क्षेत्रमा हाङमा हाङमा माङमा हाङमा हाङमा शक्ति छ। त्यसैले यो क्षेत्रमा हाम्रो जब हाम्रो मुन्दुम संस्कारमा हाम्रो संस्कारमा शिव शक्ति छ, शिव पार्वतीको शक्ति। त्यसैले म महाकाल बिन्दु र महाकाल युद्धमा आएको छु, महाकाल चक्रमा आएको छु। साह्रै चिन्नुहोला यो पृथ्वीमा अब मनुष्यको आयु धेरै छैन र कली अन्तिम चक्र पुगिसक्यो, कली अन्तिम चक्र पुगिसकेको छ। त्यसैले मनुष्यहरू पनि हजारौँ जीवजन्तु यो पृथ्वीमा हजारौँ जीवजन्तुहरू पनि अब अन्तिम नमुना पुगिसकेको छन्।
धुप धुप धुप
अब ठुलो ठुलो भूकम्प आदि बाढीहरू, भूकम्प पीडित ठुलो महाशक्तिशाली भूकम्पहरू आउनेछ, 90 सालभन्दा अगाडि आउनेछन्।
लाखपति छ भने।
त्यसैले यो पृथ्वी चक्कन चुर हुनेछन्। चेला बुला हो, चिन्नुहोस्, साह्रै चिन्नुहोस्। अब अन्तिम नमुना पुगिसकेको छ। र सिद्ध भगवती गुरु चैत वैशाख 1 गतेदेखि महाकाल चक्रमा, महाकाल बिन्दु चक्रमा मैले आज आएको छु। याङचङ मलाई चिन्न सक्यो कि सकेनौ भन्ने मैले अन्तर परीक्षा लिइरहेको छु। त्यसैले मलाई याङचङ तिमीले मलाई बेला बेलामा मलाई दोहोऱ्याउनु पर्छ। तिमीहरू दोहोऱ्याएको छु अन्तरबाट। मलाई देख्नु हुँदैछ कि होइन? मलाई कहाँ छु त अहिले? मलाई देख्नु भएको छ?
होइन, अन्तर्ज्ञान दृष्टिकोण त अब हामीसँग हुँदैन। अन्तर्ज्ञानबाट मैले काम गरिरहेको छु।
त्यसैले मैले यो संसारमा हजारौँ मैले यो माङमालुङमा देवी देवताका स्थापनाहरू म उतारिराखेको छु।
तर पहिलेदेखि नै गुरुले पहिलेदेखि नै शक्तिमा आउनुभयो, म ज्ञानमा आएको, म ज्ञानकै चक्रमा बसिरहेको छु र ज्ञान दर्शन अन्तर्चक्रमा छु। त्यो काम मैले छोडेको छुइनँ, आफ्नो आफ्नो विभागमा बसिरहेको छु।
त्यसैले याङचङ तिमीले अन्तरात्माको अन्तर्ज्ञान र अन्तर्चक्र अन्तर्ज्ञानको ज्ञान गुरु तिमीलाई अगाडि राखेको छु। त्यसैले याङचङले मलाई जबसम्म यो क्षेत्रमा जति पाठ पूजा गर्छौ, यहाँ मात्र नभएर अन्तर क्षेत्र जहाँ जहाँ अन्तराल अन्तर्देश सबैको देशहरूमा जबसम्म भगवानको स्थापना र भगवानको नामको हरिहरिको पूजा हरिहरिका सेवा गर्छौ उति नै। तर याङचङ तिमीले हजारौँ तिमीले आफ्नो मुन्दुम संस्कारहरू, आफ्ना संस्कार भाषाहरू सबै सिकाउनु होस्।
हुन्छ, सिक्न चाहेको छैन अहिले। अब सिक्न चाहेको जतिलाई त म सिकाउँदै पनि छु।
र त्यसैले याङचङ आज तिमीले मैले आज म दोहोऱ्याउन आएको छु। याङचङ जति मैले बाँकी गरेको छु, म ज्योतिनन्द गुरु महाप्रभु मैले यहाँनिर पहिला मैले मेरो डोकोमा जति मैले उत्पत्ति उठान गरिराखेको युग युगमा अल्पिएको देवीहरू हजारौँ देवीहरू छ, लाखौँ योगिनीहरू छ, लाखौँ हजारौँ 7 करोड महादेवका अवतार, 7 करोड देवीका अवतार छन्। त्यसैले यो क्षेत्रमा अत्यन्तै शक्ति छ,
हजुर
अत्यन्तै हाम्रो किराँत केन्द्र, किराँत धार्मिक केन्द्र हुन्। धार्मिक किराँत केन्द्रमा हाम्रो असत्य शिव शक्ति छन्। त्यसैले हामीले आज तिमी याङचङ तिमी हिँड्नुपर्छ।
अनि भक्तजनले पनि बोलाएर पूजा लगाइदिन जानुपर्ने पनि भइरहेको छ। गुरु तपाईँकै मार्गदर्शनमा म काम गरिरहेको छु। भक्तजनहरूकै भरोसामा बसेको हुनाले आज गएर भोलि ल्याइदिनु पर्ने छ।
र याङचङ मुसाङ आप्त्रुङ ज्ञानबाट दिन साम बिहान मुसाङ आप्त्रुङ हजारौँ यो पृथ्वीमा छरिनु आएको छ। त्यसैले मुसाङ आप्त्रुङ ज्ञानबाट डोलाउनुपर्छ र महाशक्ति शिवशक्तिबाट पनि डोलाउनुपर्छ। र त्यसैले म याङचङ म जेठा चेला हो, याङचङ म मेरो जेठा चेला हो। त्यसैले मैले मेरो डोको यो पृथ्वी मातृभूमिमा, पृथ्वी जन्मभूमि मातृभूमिमा मात्र मेरो डोको मात्र राखेको छु र तपाईँहरूको अगाडि म फुलबारीमा बसेको छु। म जीवितै रहेको छु, म कहिले पनि मरेको छैन भनेर मैले यो आवाज मैले उठाइरहेको छु।
गुरु आत्मा मर्दैन यो कुरा त मैले प्रचार गरिराखेकै छु, मेरो भजनमा पनि गरिरहेको छु। अहिले
परम परमात्मा हंस आत्मा हंस निरङ्कार निरञ्जन हंस आत्मा रूपी मैले वायुमा आएको छु। म वायुमा आउँदाखेरि मलाई वायुरूपी हुँ, त्यसैले तपाईहरूले मलाई देख्न सक्नुहुन्न र तपाईहरूको अन्तर्ध्यानबाट हेर्नुहोस्, कसैले मलाई देख्नुहुन्छ। अहिले म तपाईहरूको अन्तरात्मामा आएको छु। एकले अर्कामा तपाईहरूको आत्मा आत्मामा बोल्छु। मैले 4 36 वर्णका जातमा माग पठाइसकेको छु। 4 36 वर्णका जात जातीयहरू।